सबै आदरणीय सरहरूलाई नमस्कार। हामी शिक्षक सेवा आयोगको आन्तरिक प्रतियोगितात्मक परीक्षा 25% बढुवाको तयारी कक्षाको सन्दर्भमा छौँ। आज मेरो पहिलो क्लास भन्नुपर्छ। अस्ति एउटा ओरिएन्टेसन कक्षाको सन्दर्भमा हामी उपस्थित भएका थियौँ। आजदेखि मेरो कक्षा चाहिँ सुरु हुन्छ। बिचमा तपाईँहरूले केही विषयवस्तुहरूको बारेमा बिचमा पनि छलफल त भएको थियो भन्ने मैले बुझेको थिएँ। शिक्षक सेवा आयोगले कार्यतालिका भन्दा केही विलम्ब गरेर अस्ति मात्रै 15 गते विज्ञापन गरेको छ। सरहरू सबैले आफ्नो जिल्लामा जहाँ आफ्नो 25% बढुवाको विज्ञापन भएको छ त्यसमा योग्यता पुगेका सबै सरहरू त्यो परीक्षामा सहभागी हुनुहुनेछ र यहाँहरू आफ्नो बढुवाको जुन छिटो बढुवा हुने जुन यात्रा, त्यो यात्रालाई तय गर्नुहुनेछ भन्ने मैले थोरै यहाँहरूलाई शुभकामना पनि प्रकट गर्न चाहन्छु। हामीसँग 2 महिनाको समय छ। हाम्रो माघ 17 गते परीक्षा हुन्छ। त्यो पछि 2 महिनाको समय हामी टाइटली यो तयारीमा जुट्नुपर्नेछ। फेरि यसलाई एउटा प्याटर्नबाट, एउटा ढाँचाबाट हामी तयारी गऱ्यौँ भने त्यस्तो धेरै गाह्रो विषय पनि छैन। हजुर, हामी सबै पढेको, पढाइराखेको र त्यही फिल्डमा रहिरहेको हुनाले त्यस्तो जटिल खालको विषय पनि होइन। हिजो पनि हामी आयोग पासै गरेर आएको। एक प्रकारले हामी अब अहिले परीक्षा दिने भनेका धेरै पुराना मान्छेहरू पनि छैनौँ। हामी विगतमा पनि शिक्षक सेवा आयोग पास गरेकै साथीहरू हो र हामी पढ्ने पढाउने दुवै काममा संलग्न छौँ। यति हो। अहिलेको कोर्ससँग सम्बन्धित रहेर मसिनो हिसाबले हेर्न पर्यो। विषयगत प्रश्नको उत्तर लेख्ने त्यो प्याटर्नसँग आफूलाई अभ्यस्त गराउनु पर्यो। त्यसैले यो फेरि त्यस्तो धेरै गाह्रो विषय चाहिँ होइन। जो साथीहरूले राम्रोसँग पढ्नुहुन्छ उहाँले नाम निकाल्न सक्नुहुन्छ। विगतमा पनि त्यही खालको अवस्था देखिएको छ। अब त्यो भएको हुनाले मैले साथीहरूलाई यो आन्तरिक प्रतियोगितात्मक परीक्षामा के अरे जोडिनका लागि मैले अनुरोध गर्छु। अब यहाँ मैले साथीहरू तपाईँहरू अध्यापन अनुमति पत्रको खुलाको हुनुहुन्छ भने, विद्यालय निरीक्षकको हुनुहुन्छ भने प्लिज तपाईँहरू यो क्लासबाट हट्दिन हाल्नुहोला। यो केवल बढुवाको इक्जामको तयारी कक्षा हो। यहाँ बढुवाका साथीहरू है, बढुवाका साथीहरू मात्रै बस्दिनु हुनका लागि मैले चाहिँ विशेष अनुरोध गर्छु। के भयो यो? ल मैले साथीहरूलाई त्यो अनुसार चाहिँ मैले साथीहरूलाई थोरै यहाँ जुममा समस्या आयो। मैले साथीहरूलाई त्यो हिसाबले तयारीका लागि मैले साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब अहिले हामी दिन पाउने भनेको खास गरेर अब दिन पाउने भनेको अब हामीले दिन पाउने भनेको चाहिँ अब के अरे 76 सालसम्म थायी नियुक्ति भएका साथीहरू 76 सालसम्म द्वितीय तहमा बढुवा हुनुभएकोले 73 सालमा के अरे प्रथम श्रेणीमा दिन पाउनुहुन्छ र तृतीय श्रेणीमा 76 सालसम्म नियुक्ति लिनुभएका साथीहरूले यसमा चाहिँ दिन पाउनुहुन्छ। तपाईँहरूले त्यो हिसाबले दिन पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ लाग्नका लागि मैले थोरै अनुरोध गरेँ। अब थोरै यहाँ मेरो सिस्टममा के समस्या आयो? सिस्टममा थोरै समस्या आयो साथीहरू, प्रश्न है यहाँ के देखाइरहेछ?
सर केही समस्या हो र? ओके, साथीहरू, त्यहाँ सरको थोरै नेटवर्कमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि सर लिभ हुन पुग्नु भएको छ। यहाँहरूको लागि चाहिँ एकैछिनमा त्यहाँ सर जोडिँदै हुनुहुन्छ ल। एकैछिनमा सर जोडिहाल्नुहुन्छ। अनि ल सर एकैछिनमा जोडिँदै हुनुहुन्छ। ओके, तपाईँहरूको च्याट चाहिँ मैले देखिरहेको छैन हो, कि च्याटै नगर्नु भएको हो कि के भएको? सर जोडिँदै हुनुहुन्छ है, एकैछिन वेट गर्नुहोस् है, एकैछिन वेट गर्नुहोस्।
मेरो सिस्टममा थोरै समस्या आयो। ओके, अब सम्भवतः त्यो समस्या नहोला है। अब साथीहरू प्लिज, अब हामी थोरै यो पहिलो एकाइबाटै हामी छलफलमा लाग्छौँ। मैले साथीहरूलाई थोरै आफूलाई त्यो हिसाबले तयारी गर्नको लागि अनुरोध गर्छु। अब हामीलाई अलिकति समस्या के छ भने हामीलाई त्यही कोर्स, एउटै कोर्स अब्जेक्टिभ र सब्जेक्टिभ आउने भएको हुनाले हामीले कति अब्जेक्टिभमा पढ्ने कति सब्जेक्टिभमा पढ्ने भन्ने कुरा त्यो चाहिँ ख्याल गर्नुपर्छ है। अब्जेक्टिभको लागि कति पढ्ने, सब्जेक्टिभको लागि कति पढ्ने भन्ने कुरा ख्याल गर्नुपर्छ। कतिपय कन्टेन्ट खास सब्जेक्टिभमा सोधिँदैन, त्यति भ्यालु पनि छैन। त्यो भएर अब्जेक्टिभको पार्टबाट मात्रै बुझ्नु पर्यो। अब्जेक्टिभमा अलिकति बुझ्ने हिसाबले अब ऐन नियमका कुराहरू, नीतिगत कुरा त अब त्यो घोक्ने कुरा भए, अन्य विषयवस्तुका कुराहरू अलिक घोक्ने, के अरे बुझ्ने खालको, घोक्ने भन्दा पनि बुझ्ने प्रकृतिको हुन्छ, त्यो भएर अलिकति बुझेर भन्नुपर्छ। विषयगत पाठमा हजुरहरूले अलिकति क्वेसन बनाउनु होला। क्वेसन बनाउनुहोस् नम्बर 1। यहाँ हामी पढाउँदाखेरि पनि तपाईँलाई नमुना केही क्वेसनहरू चाहिँ गर्छौँ। त्यसपछि यसको कन्सेप्ट बुझिदिनुहोस्, यो कन्सेप्ट बुझिदिनुपर्छ। कन्सेप्ट बुझेपछि अनि त्यो लेख्ने प्याटर्नमा अभ्यस्त हुनुहोस्। विषयगत प्रश्नको उत्तर लेख्ने प्याटर्नमा अभ्यस्त हुनुहोस्। कम्तीमा पनि तपाईँले 25-30 वटा क्वेसन चाहिँ त्यो प्याटर्नमा आफूले लेखेर अभ्यास गरिदिनु भयो भने अनि कन्सेप्ट बुझ्नु भएपछि तपाईँले उत्तर मजाले लेख्न सक्नुहुन्छ, त्यो कलम चल्छ। नत्र एकहोरो किताब पढ्नुभयो, किताब मात्रै सरसरी पढ्नुभयो भने अब हामीलाई त्यसले चाहिँ सपोर्ट चाहिँ गर्दैन साथी। त्योभन्दा पास हुने हिसाबले हामी पास हुनु गर्नु पर्यो। त्यो भएको हुनाले कस्तो एउटै पढाइले दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, धेरै ठाउँ त्यसलाई चाहिँ हामी धेरै अवस्थामा एउटै खालका शब्दहरूलाई हामी उपयोग गर्न पनि सक्छौँ। त्यो भएको हुनाले हजुरहरूले त्यसरी चाहिँ तयारी गर्नका लागि पनि मैले अनुरोध गर्छु। यो एकाइ एक अलि बढी लामो छ, सबभन्दा बढी लामो एकाइ नै एकाइ एक हो। एकाइ एकमा विगतका क्वेसनहरू हेर्दा अब अलिकति विषयगत क्वेसन त्यस्तो धेरै सोधेको चाहिँ पाइएको छैन। एकाइ एकबाट त्यस्तो धेरै सोधेको छैन, तैपनि 1 2 3बाट एउटा क्वेसन भएपछि त्यो एउटा अप्सनको विषय नि भयो। यो 3-4 वर्ष भयो यही खालको कोर्स चलेको, त्यो भएको हुनाले त्यस्तो धेरै क्वेसन परिहाल्ने भन्ने विषय पनि होइन। अब यहाँ प्रावि निमावि माविमा अलिकति कोर्सको सार चाहिँ एउटै भए पनि विषयवस्तु कहीँ कहीँ तलमाथि चाहिँ छ। माविमा अलिक बढी छ, प्राथमिक तहमा अलिकति कम छ। त्यो हिसाबले हामी हेर्नुपर्छ। हजुरहरूले हाम्रो यो पढाइ सँगसँगै भएपछि आफ्नो कोर्स चाहिँ हेरिदिनु होला है। आफ्नो कोर्स हेरेर आफूलाई चाहिने विषयवस्तु मात्रै तयारी गरिदिनका लागि त्यो अनुसार तयारी गर्न पनि मैले अनुरोध गर्छु। यहाँ हामीले पढाउँदा कमनली विषयहरू चाहिँ पर्छन्, के के विषयवस्तुहरू प्राथमिक तहका लागि अलिकति बढी चाहिँ हुन सक्छन्। अब हामीसँग के अरे एकाइ एकमा जस्तो सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू भन्ने छ, त्यो छ। शिक्षक सेवाका कार्यहरू, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप, स्थानीय पाठ्यक्रम विकास तथा कानुन मार्गदर्शन मातृभाषा सहित 2076, यो पाठ्यक्रममा पनि पढ्नुपर्छ, यो पाठ्यक्रममा पनि पढ्नुपर्छ, यहाँ पनि छ है। यही चिज दुई ठाउँ दोहोरिएको छ। यो सङ्घ प्रदेश र स्थानीय तहको कार्यहरू, यो स्थानीय तहको काम चाहिँ हामी एकाइ दुईमा पनि पढ्नुपर्छ, एकाइ दुईबाट पनि पढ्नुपर्छ, कुरा त्यही हो। अब शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमताका कुराहरू छ। अनि विभिन्न शिक्षा आयोग र समितिका प्रतिवेदनहरूमा अब 11 देखि 58 सालसम्म प्राविले 28, 49 र 55 मात्रै पढ्नुपर्छ, त्यो कुराहरू छ। चालु आवधिक योजना र चालु आर्थिक वर्षको बजेटमा नीति कार्यक्रम र बजेटमा शिक्षाको कुरा छ। र शिक्षा क्षेत्रका परियोजना र कार्यक्रमहरूमा सबैका लागि शिक्षाका कुरा, विद्यालय क्षेत्र सुधार कार्यक्रमको कुरा, विद्यालय क्षेत्र विकास योजना। अब यहाँ नभने पनि, यसले नभने पनि अहिलेको विद्यालय शिक्षा क्षेत्र योजना हामीले पढ्नुपर्छ, किनभने यसले नभनोस्, त्यो चाहिँ अहिले हाम्रो विद्यालय शिक्षामा सञ्चालनमा आएको कार्यक्रम हो। विद्यालय शिक्षा क्षेत्र योजना त्यो हामीले पढ्नुपर्छ। युवा खाजा कार्यक्रम, राष्ट्रिय शिक्षा नीति 2076, यो माध्यमिक र निम्न माध्यमिक प्रथमले मात्रै पढ्नुपर्ने विषय चाहिँ छ। अब यहाँ हामीलाई क्वेसनको पार्टमा तपाईँ हामीलाई के कुरा बुझ्ने भने तपाईँहरूले जस्तो 1 र 2बाट 5-6 वटा क्वेसन चाहिँ बनाउनुहोस्। त्यो 1.3बाट अब केही क्वेसनहरू यसमा अलिकति बढी बन्न सक्छन् र हजुरहरूले बनाएका क्वेसनहरू विद्यालय तहसँग अलिकति त्यसलाई टाइअप गरेर हामीले हेर्नुपर्छ, विद्यालय शिक्षासँग अलिकति टाइअप हुने गरेर हेर्नुपर्छ है। त्यो हिसाबले चाहिँ तपाईँहरूले त्यो क्वेसनलाई अलिकति विद्यालय शिक्षासँग टाइअप हुने हिसाबले चाहिँ हामीले बनाइदियौँ भने अलिकति चाहिँ सजिलो हुन्छ। जस्तो आयोगको प्रतिवेदनमा नि हामीले विषयगत हिसाबले धेरै चाहिएन, हामीले जस्तो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले गरेका मूलभूत सुधारका काम के हुन्, तिनको अहिलेको सन्दर्भमा कतिको सान्दर्भिकता छ, यसरी दुईवटा पार्टबाट बुझ्नु पर्यो, यसरी दुईवटा पार्टबाट बुझ्ने। जस्तो राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक शिक्षामा दिएका सिफारिस अथवा माध्यमिक तहमा दिएका सिफारिसहरू र तिनको कानुन अवस्थाको समीक्षा गर्नुहोस्। अब त्यति पार्टबाट हेरेपछि विषयगत पुग्छ साथीहरू, त्यहाँभन्दा धेरै जान परेन। जो राष्ट्रिय शिक्षा पद्धति योजनाको मूलभूत विषय त अहिलेको सन्दर्भमा सान्दर्भिकता अथवा त्यसले पारेको प्रभाव, 49मा विद्यालय शिक्षामा दिएको सुझाव अथवा प्राविलाई दिएको सुझाव, माध्यमिकलाई दिएको सुझाव र त्यसको सुझावको कानुनी स्थितिको समीक्षा हो। यो हिसाबले हामीलाई क्वेसन सोध्छ। समीक्षा सोध्यो भने दुईटा एङ्गलबाट, एउटा सकारात्मक पार्टबाट के भएको छ, अर्को हुन नसकेको कुरा समस्या के छ भन्ने एङ्गलबाट हामीले बुझ्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप र स्थानीय पाठ्यक्रम विकासतर्फ हामीले जान्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको थोरै विशेषताको कुरा, यसको विशेषता के छ, यसले तिनवटा तहमा पाठ्यक्रम विकास सम्बन्ध अधिकारको बाँडफाँड के गरेको छ, यसकोमा के समस्या छन्, यसलाई अलिकति यसले दिएका पाठ्यक्रम सम्बन्ध विशेषताहरू के हुन सक्छन् र यसको कार्यान्वयनमा के चुनौतीहरू छ, यसको कार्यान्वयनमा तपाईँ विद्यालयले अथवा शिक्षकले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ, के के भूमिका निर्वाह गर्न सक्नुहुन्छ हो, तपाईँको भूमिका के हुन सक्छ। अब स्थानीय पाठ्यक्रम विकास यो के हो, अवधारणा के हो, यसको महत्त्व के किन छ, महत्त्व भन्ला, औचित्य भन्ला। अब राष्ट्रिय र स्थानीय पाठ्यक्रम बीचको अन्तर के हुन सक्छ, यसको निर्माणका प्रक्रिया के होला, यसमा यो सम्बन्धी नीतिगत व्यवस्था के छ, अहिलेको नीतिगत व्यवस्था के छ, अथवा कहिलेकाहीँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा नीतिगत व्यवस्था के छ भन्ला, अनि यसका चुनौती, यसलाई प्रभावकारी बनाउने कुरा। जहिले पनि के के कुरा बुझ्नुहोस्, यस्ता खालका विषयवस्तुमा अहिलेको नीतिगत कुरा के छ, थोरै अवधारणा जान्ने, चुट्ट चुट्ट चुट्ट, अनि अहिलेको नीतिगत कुरा जान्ने, नीतिगत व्यवस्था के जान्ने, त्यसका समस्या जान्ने, त्यसलाई प्रभावकारी बनाउन चाहिँ उपायहरू के के उपायहरू गर्न सकिन्छ अथवा एउटा शिक्षकले कसरी गर्न सक्छ भन्ने एङ्गलबाट हामीले अलिकति सोध्यौँ भने हामीलाई सजिलो हुन्छ। जस्तो यो शिक्षाका योजना परियोजनाको सन्दर्भमा पहुँचका लागि, गुणस्तरका लागि यो विद्यालय क्षेत्र विकास योजनाले अथवा विद्यालय शिक्षा क्षेत्र योजनाले गरेका प्रयासहरू के हुन्, के के कार्यक्रमहरू ल्याएको छ र यसको कार्यान्वयनमा के कस्ता चुनौतीहरू छन्, के कस्ता समस्याहरू छन् भनेर जान्ने। जस्तो विद्यालय शिक्षा क्षेत्र योजनाले विद्यालय शिक्षाको सुधारमा दिएका उद्देश्यहरू के छन्, के उद्देश्यहरू ल्याएको छ, के के कार्यक्रमहरू तय गरेछ र यसको कार्यान्वयनमा के कस्ता चुनौतीहरू छन्, चुनौती के छन् विद्यालय तहसँग जाँदा। अब यसरी चाहिँ तपाईँ हामीले त्यो थोरै त्यो खाल तिबा खाजा कार्यक्रम यसले पारेको सकारात्मक प्रभाव के सकारात्मक प्रभाव पारेछ र यसको कार्यान्वयनमा के के समस्या छ त, यसलाई प्रभावकारी बनाउनका लागि तपाईँले के सुझाव दिनुहुन्छ हो, तपाईँले के सुझाव दिनुहुन्छ, यसलाई प्रभावकारी बनाउनका लागि तपाईँले के सुझाव दिनुहुन्छ हो।
अथवा यसलाई प्रभावकारी बनाउनका लागि तपाईँ एउटा प्रधानाध्यापकको हैसियतले, कहिलेकाहीँ प्रधानाध्यापकको हैसियतले पनि दिन सक्छ। प्रधानाध्यापकको हैसियतले तपाईँले त्यो विद्यालय तहमा आफ्नो विद्यालयमा यसलाई कसरी प्रभावकारी बनाउन सक्नुहुन्छ, यो रचनात्मक सुझावहरू प्रस्तुत गर्नुहोस् भनेर चाहिँ हामीलाई थोरै त्यता टाइअप गरिदिन्छ, टाइअप गरिदिन सक्छ है। त्यो भएको हुनाले दिवा खाजा कार्यक्रमको कन्सेप्ट बुझ्नु पर्यो, सरकारले कतिसँग गरेको छ, नीतिगत कुरा के छ कन्सेप्ट बुझ्नु पर्यो, यसको उद्देश्य किन ल्याउन खोजिरहेको छ त्यो बुझ्नु पर्यो। अहिले यसो हेर्दा इस्युहरू के छन्, इस्यु त छ, इस्यु छ, फेरि गर्न सके सम्भावना छ, किनभने यसले त टेको दिए, दिवा खाजा कार्यक्रमले टेको दिएछ। हामीले विभिन्न स्कुलहरूमा प्र्याक्टिस देखाएका छौँ, अलग अलग प्र्याक्टिस देखाएका छौँ, त्यो अलग अलग प्र्याक्टिसलाई हामीले जानेका छौँ, त्यो हाम्रो सन्दर्भमा चाहिँ प्रयोग गर्छु भनेर लेख्न पनि पाइयो। त्यो भएर यसरी चाहिँ तपाईँ हामीले तयारी गर्न चाहिँ आवश्यक छ। यसरी चाहिँ हेरौँ। अब त्यो भएर यो अलिकति धेरै चाहिँ छ साथी हो, धेरै भएको हुनाले हामी त्यही हिसाबले चाहिँ अगाडि चाहिँ पढ्छौँ। मैले यति कुराहरू गरेँ है। अब यो विषयगत प्रश्नको उत्तर दिँदा यो ध्यान दिनुपर्ने कुराहरूको सन्दर्भमा यो हामीलाई दुईटा तिनवटा खण्डमा प्रश्नहरू सोध्ने भएको हुनाले हरेक खण्डको हजुरहरूले शीर्षक चाहिँ दिनुहोस्। नम्बर 1 शीर्षक दिनुहोस्। हामीले 20-22 मिनट, 21, 22, 23 मिनट पाउँछौँ लेख्न, टन्न समय पाइन्छ। केही खुलातिर भए 18 मिनटमा पाइन्थ्यो, बिनीतिर भए 18 मिनट पाइन्थ्यो, प्रास दिँदा 10 नम्बर क्वेसनलाई जम्मा 13 मिनट समय पाइन्छ। यहाँ हामी 22-23 मिनटको समय पाउने भएको हुनाले मजाले लेख्न भ्याइन्छ। तर अभ्यास गर्नुहोस् है, फेरि जताबित्ती लेखियो भने फेरि समय पुग्दैन। त्यो भएको हुनाले तपाईँ हामीले यो ढाँचामा प्याटर्नमा लेख्नुपर्छ। लेख्दाखेरि परिचय लेख्नुहोस्, परिचय लेख्न परिहाल्छ। परिचय सोधिहालेछ भने परिचय भइहाल्यो, सोधेन भने पनि थोरै परिचय लेख्नुहोस्, अथवा विषय प्रवेशतिर जानभन्दा परिचय लेख्नुहोस् भइहाल्छ है। परिचय लेख्दा त्यो प्रश्नले के मागेको छ त्यसैसँग सम्बन्धित भएर थोरै परिचयमा जोड दिन सकिन्छ, नम्बर 1। अनि त्यसपछि मुख्य खण्डतर्फ जान्छौँ हामी। मुख्य खण्डको पनि हेडिङ दिएर लेख्छौँ। हेडिङ लिएर लेखेपछि त्यसपछि हामी बुदागत प्रस्तुति गर्छौँ। बुदागत प्रस्तुतिमा दुई खालको हुन्छ, एउटा स्वाट्ट स्वाट्ट बुदा मात्र लेखिदिने हुन्छ, एउटा चाहिँ सठिक बुदा लेखेर त्यसलाई थोरै व्याख्या गरिदिने खालको हुनसक्छ। किन भन्दा हामीलाई एउटा एक अङ्कको क्वेसनलाई सामान्यतया दुईटा बुदा लेख्नुपर्छ, तर कहिलेकाहीँ त्यो दुईटा बुदा पुग्दैन। नपुग्ने भएको हुनाले जस्तो रणनीतिक उपायहरू सुझावहरू दिनुहोस् भन्यो भने त त्यो बेला त्यो सम्भावना हुँदैन। त्यो बेला एउटा रणनीतिक दिएर त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर यति त्यो 3-4 लाइन पुग्ने हेरेर व्याख्या लेख्यौँ भने त्यो चाहिँ डोज पुग्छ। त्यो हिसाबले हजुरहरूले ठ्याक्क मेन पार्टहरू बुदागत रूपले लेख्ने हिसाबले गर्नुहोस्। हेडिङ दिनैपर्छ, लास्टमा निष्कर्ष लेख्नु, एक दुई वाक्यमा निष्कर्ष लेख्नुहोस्। निष्कर्षमा तपाईँले माथि त देखेको उत्तर, त्यो उत्तरको सारमा चाहिँ त्यसलाई यसो गर्न सकियो भने यो अलिकति व्यवहारिक हुनसक्छ। अहिले विद्यालय शिक्षामा यसरी प्रभाव पार्न सक्छ, विद्यालय गुणस्तरीय विद्यालय शिक्षामा समतामूलक पहुँच सुनिश्चित हुनसक्छ, अथवा विद्यालय शिक्षा हरेक पार्ट चाहिँ हाम्रो शिक्षाको पार्ट चाहिँ त्यहाँ करिब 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 टच भएको हुन्छ, जोडिएकै हुन्छ। किन भन्दा यो हामी टिचरलाई नै आउने भएको हुनाले त्यो हिसाबले निष्कर्षलाई लेख्नु होला। मैले त्यो चाहिँ गर्छु। अलिकति मैले पढाएको विषयवस्तुमा म अलिकति तपाईँहरूलाई गत वर्षभन्दा फरक पृथक चाहिँ मैले के गर्नेछु भने मैले हजुरहरूलाई के अहिले हामी यहाँ अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट पनि कतिपय पार्टहरू हुन्छ। अब सब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट केही मेजर क्वेसनहरू त्यो खालको क्वेसनहरू मैले तपाईँलाई दिन्छु, तपाईँहरूले लेख्नु होला, आफूले लेख्ने अभ्यास गर्नुहोस्। त्यसका पनि केही स्याम्पल उत्तरहरू म तपाईँहरूलाई पठाउनेछु, स्याम्पल उत्तरहरू उत्तर लेखेर पढाउनेछु र त्यो ढाँचामा बसेर हजुरहरूले आफूलाई अभ्यस्त बनाउनु भयो भने अनुभव हजुरहरूसँग टन्ने अनुभव छ, त्यो टन्ने अनुभवको कारणबाट मजाले लेख्ने चाहिँ एउटा बानीको चाहिँ विकास हुन्छ है। त्यसरी चाहिँ लाग्नु होला। म साथीहरूलाई त्यसरी चाहिँ अनुरोध गरेँ। हामीसँग एकदमै छोटो समय छ, फेरि लेख्यो भने मजाले पास भइन्छ। मैले आफैले अनुभव गरेको कस्तो छ भने एउटा सामान्य के अरे एक पेज निवेदन बेहोरा लेख्न पनि गाह्रो भएको साथीले, तर यो आएको तयारीमा यो आफूलाई चाहिँ भिडेपछि उसले मजाले चाहिँ पास गरेको मैले धेरै त्यस्ता साथीहरू भेटेको छु। त्यो भएको हुनाले यो जसले पढ्छ, पढ्नेले, जसले यो प्याटर्नमा अभ्यास गर्छ त्यो अभ्यास गर्नेले पास गर्ने विषय भएको हुनाले मेरा हजुरहरू मेरो साथीभाइ जस्तै पनि हुनुहुन्छ सबै। म सबैलाई त्यही हिसाबले तयारी हुनका लागि अनुरोध चाहिँ गरेँ। अब तर लेख्ने अभ्यास चाहिँ गर्नुपर्छ है।
अब हामी 1.1 र 1.2 यसलाई हामी सँगसँगै लान्छौँ। यो सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहको र शिक्षक सेवा आयोगको कार्यहरू है, यो दुईटा पार्ट छ। यसमा यो स्थानीय तहको हामी अर्को सेकेन्ड दोस्रो युनिटमा पढ्छौँ, त्यहाँ स्थानीय सरकार सञ्चालन ऐन पढ्छ हुन्छ, त्यही हिसाबले हामी त्यता पनि टच चाहिँ हुन्छौँ। अब यो प्रदेशको भूमिकातिर त्यति धेरै हामी त्यो सामाजिक विकास मन्त्रालयका काम, शिक्षा विकास निर्देशनालयतिरका कामतिर हामी त्यस्तो धेरै जान खोज्नु पर्दैन। अब सङ्घका कामहरू छन्, योसँग रिलेटेड गरेर कम्तीमा तपाईँहरूले 7-8वटा क्वेसन चाहिँ बनाउनुहोस्। 7-8वटा क्वेसन बनाइसकेपछि सो 7-8वटा विषयगत प्रश्न हल गर्ने है। अनि अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट कुन निकायले के काम गर्छ, हामीलाई धेरै तिथिमितिका कुरा सोध्दैन, कुन निकायले कुन काम गर्छ भन्ने कुरा हामीलाई करिब करिब अभ्यस्त छ। किनभने हामीलाई पाठ्यक्रम विकास केन्द्र को काम हामीले बुझेका छौँ। एक दुईवटा कुरामा हामीलाई हो कि होइन हो कि होइन भन्ने कन्फ्युजको कुरा ख्याल गर्ने, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको पाठ आउला किताब खाना काम हामीले बुझेकै छौँ। अनि त्यसपछि के अरे शिक्षा तथा मानव विकास केन्द्रको कुरा बुझेकै छौँ हामीले, अब मन्त्रालयको कुरा बुझ्यौँ। त्यति कुरा बुझिसकेपछि अब तिनलाई बरु कसरी बुझ्ने भने यसले विद्यालय शिक्षाको सन्दर्भमा अहिलेको परिवर्तित सन्दर्भमा यसले विद्यालय शिक्षामा प्रभावकारिता गराउन के गर्दा बेटर हुन्छ भन्ला। कहिलेकाहीँ हामीलाई कस्तो भन्छ भने काम हामी सरासर पढ्छौँ, तर त्यो कामलाई पहुँचमा, गुणस्तरमा, सक्षमता अभिवृद्धिमा जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका के होला, जस्तो गुणस्तर अभिवृद्धिको सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले के भूमिका निर्वाह गर्न सक्ला, अब काम त हामीले पढ्यौँ, क्वालिटीमा के गर्न सक्छ यसले हो, अथवा शिक्षा तथा मानव विकास केन्द्रले क्वालिटीमा के गर्न सक्छ, क्वालिटी इन्हान्समा मात्रै के गर्न सक्छ भने क्वालिटी सब पार्ट मात्रै टच गरिदिन सक्छ, उसको भूमिका के हुन सक्ला भनेर हामीलाई सोधिदिन सक्छ। कहिलेकाहीँ पहुँच र गुणस्तरको कुरा जो होला त्यो बारे पहुँचको पहुँचसँग छुट्याउनु पऱ्यो, गुणस्तरलाई गुणस्तरसँग छुट्याउनु पऱ्यो। हामीले पहुँच रिलेटेड एक्टिभिटीहरू के हुन सक्छन्, गुणस्तर रिलेटेड एक्टिभिटी के हुन सक्छन् भन्ने कुरा बुझिदिनु पऱ्यो। त्यति कुरा बुझ्यो भने हामीलाई अलिकति सजिलो पनि हुन्छ। अनि शिक्षक सेवा आयोगको कामहरू भनेपछि यसका काम जानिदिनु पऱ्यो। अब यसको भूमिकालाई इफेक्टिभ बनाउने, यसको कार्य सम्पादनमा देखिएका समस्या बुझ्नु पऱ्यो, के समस्या छ र यसलाई इफेक्टिभ बनाउने उपायहरू के हुन सक्छन्, यसको इफेक्टिभ बनाउने, यसलाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन्। यति तिनवटा कुरा पढेपछि शिक्षक सेवा आयोग भ्याइयो। पहिला काम बुझ्ने, यसको कार्य सम्पादनमा अहिले देखिएको समस्या बुझ्ने, यसलाई प्रभावकारी बनाउने, यसलाई इफेक्टिभ बनाउनको लागि शिक्षक सेवा आयोगको कार्य सम्पादनलाई प्रभावकारी बनाउनको लागि रचनात्मक सुझाव दिनुहोस् भन्यो भने त हामीलाई पुगिहाल्छ। त्यसैले यो तिनवटा सरकारका निकायहरूसँग रिलेटेड विषयहरू चाहिँ हामीले पढ्ने हो है। मैले यहाँ केही क्वेसनहरू हालेको छु साथी, यो दुईटा स्लाइडमा मैले क्वेसनहरू हालेको छु। यो क्वेसन चाहिँ स्क्रिनसट गर्नुहोस् अनि यो प्रश्नको उत्तर तपाईँले लेख्ने, हेर्नुहोस् के हेर्नुहोस्, मजाले पढ्नुहोस् अनि लेख्नुहोस्। म यसको उत्तर पछि पठाइदिउँला अथवा चाहिँ थोरै सेयरिङ गरेँ भने गरौँला, कसरी लेख्ने भन्ने विषयमा थोरै सेयरिङ गरेँ भने गरौँला। अब तर यो लेख्ने काम हजुरले गर्नु पर्यो। जस्तो यहाँ मैले तपाईँ हजुरहरूलाई आउने यस्तै यस्तै रचनात्मक क्वेसनहरू मैले विगतका क्वेसन पनि हेरेको छु र विगतमा यो एकाइमा आएका क्वेसन मैले यहाँ लगेर पेस्ट गरेको छु। यो एकाइमा आएका क्वेसनहरू के के क्वेसन आएर छ प्राइभेट मावि हेरेर त्यो क्वेसन चाहिँ मैले यता लगेर मैले राखेको छु। यो विगत 3-4 वर्षका क्वेसनहरू चाहिँ लगेर 4-5 वर्षकै क्वेसनहरू लगेर मैले चाहिँ त्यसलाई लगेर राखेको छु है। अब क्वेसन त्यही दोहोरिन्छ नै भन्ने होइन, त त्यति धेरै दोहोरिएको पनि देखिँदैन, किनभने यत्रो छ एउटा विषयगत क्वेसन निकालिदिने कुरा। जस्तो यहाँ विद्यालय शिक्षाको सङ्गठनात्मक संरचनामा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र भूमिकाको बारेमा चर्चा गर्नुहोस्। अब तिनवटा तहको अन्तर सम्बन्ध के हुन्छ, तिनवटा तहको भूमिका के हुन्छ, त्यो कुरा लेख्नु। अन्तर सम्बन्ध के हुन्छ, एउटा अर्को तहको बिचमा अन्तर सम्बन्ध के हुन्छ, अथवा यो तिनवटा तहको भूमिका के हुन सक्छ, त्यो भूमिकाको बारेमा चर्चा गर्ने 10 नम्बर है। अन्तर सम्बन्ध र भूमिकाको बारेमा चर्चा गर्ने कुरा होला। यहाँ दुईटा, एउटा अन्तर सम्बन्ध अर्को भूमिका आयो। यो आएको हुनाले अन्तर सम्बन्धमा धेरै आउँदैन, यो 3+7 अथवा 4+6 को प्रश्न हुनसक्छ। त्यो हिसाबले तपाईँ हामीले थोरै यसका लागि उत्तर दिनु पऱ्यो भने के गर्ने, पहिला परिचय दिनुपर्छ, परिचय दिनु पऱ्यो। परिचय दिँदा कहाँबाट सुरु गर्ने भन्दा संविधानको कुराबाट सुरु गर्नुपर्छ। संविधानले जुन दिएको अधिकारको बाँडफाँड गरेको छ त्यहाँबाट सुरु गर्नु पऱ्यो, थोरै परिचय लेख्नु पऱ्यो। अनि परिचय दिइसकेपछि अब सङ्घले के भूमिका खेल्छ, सङ्घले अन्तर सम्बन्धमा के भूमिका खेल्छ, उसका भूमिका के हुन्, मेजर भूमिका लेख्नुहोस्। मेजर भूमिका धेरै लेख्ने होइन। अब उहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 33वटा कामहरू लेखेर त साध्य लाग्दैन।
हामीलाई विद्यालय शिक्षासँग सम्बन्धित रहेर केही मेजर पार्टहरू, मेजर कामहरू ट्याक्क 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 लेख्ने। यद्यपि ठक्राक्कै त्यो नेपाल सरकार कार्यविभाजन नियमले दिएका काम ट्याक्कै लेख्नुपर्छ भन्ने पनि छैन। अहिले शिक्षा मन्त्रालयले के काम गरिरहेको छ, शिक्षा तथा मानव विकास केन्द्रले के काम गरिरहेको छ, गर्नु व्यवहारमा उसलाई काम कर्तव्य अधिकार एउटा लिस्टिङ होला, तर व्यवहारमा के गरिरहेको छ भन्ने कुरा पनि हुन्छ। त्यो हिसाबले हामीलाई अलिकति हामीले त्यसलाई आफ्नो हिसाबले चाहिँ लेख्न पनि सकिन्छ। अनि प्रदेशले के गर्छ, अनि स्थानीयले के गर्छ, अनि निष्कर्ष दिनुहुन्छ, त्यो भएपछि त्यो कम्प्लिट हुन्छ उत्तर है। त्यसरी बुझ्न पर्यो। अब हामी किताब सर पढ्यौँ भने त फेरि अर्को पाठ आउला। अब यहाँ सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू उल्लेख गर्दै, शैक्षिक सङ्गठनको संरचना र कार्यहरू उल्लेख गर्दै यहाँ के माग्यो? शैक्षिक सङ्गठनको संरचना र कार्यहरू उल्लेख गर्दै यी तह बीचको शैक्षिक समन्वय र सहकार्यलाई प्रभावकारी बनाउन एक विद्यालयको प्रधानाध्यापकको हैसियतले अथवा एउटा विद्यालयको प्रधानाध्यापकको रूपमा तपाईँले लिनुपर्ने तीनवटा रचनात्मक पहलहरूको विश्लेषण गर्नुहोस् है। अब यस्तो क्वेसन आइदियो, हामीलाई ढालिदियो। अब यस्ता पनि हामीले कसरी ढाल्ने? तीनटा तहको सरकार बीचको समन्वय गर्न, समन्वय र सहकार्यले, किनभने हाम्रो क्वेसनै के अरे हाम्रो यो शीर्षकै के थियो भन्नुहुन्छ भने सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक संरचना र कार्यहरू छ, तिनटाको अन्तर सम्बन्धको विषय छ। त्यो हिसाबले हामीले यसलाई कसरी लेख्नु पर्यो, कसरी चाहिँ यसलाई टच गर्न सकिन्छ भन्ने कुरा लेखिदिने, त्यो लेख्न सकिन्छ है। किन सकिन्छ भन्दा अब हामीले यसो बुझ्ने, कानुन त तिनटैका निर्देशन पालन गर्नुपर्छ हामीले, स्थानीय तहको मात्रै पालन गरेर हुँदैन, कानुन तिनटैको पालन पर्छ। ती कानुनहरूलाई विद्यालय तहसँग स्टेक होल्डरसँग तिनै तहका निर्देशनहरूलाई तपाईँ हामीले चाहिँ सहजीकरण गरिदिनुपर्छ, सरोकारहरूलाई बुझाइदिनुपर्छ। हो, प्रदेशले बोलाएका, सङ्घले बोलाएका तालिम कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्छ। सङ्घ र प्रदेशका उसँग चाहिँ स्थानीय तहसँग थोरै कोअर्डिनेसन गरेर त्यस्ता विज्ञहरूलाई ल्याएर आवश्यकता अनुसार क्षमता विकासका कार्यक्रम पनि राख्न सकिन्छ। अनुगमन मूल्याङ्कनमा यिनले दिएका सुझावहरूलाई पनि प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। त्यही अनुसार हामी रिपोर्टिङ गर्नुपर्छ। जस्तो सङ्घले मागेको छ, प्रदेशले मागेको छ, विवरण डाटाहरू माग्छ, इमेज माग्छ, हो यी कुराहरू आइहाल्छन् विषयहरू, फटाफट फटाफट आइहाल्छन्। हो, यस्ता यस्ता विषयहरू गर्नु पर्यो। अब अर्को तेस्रो हामीलाई सोध्ने अलिकति व्यवहारिक क्वेसनहरू हेर्नुभयो भने यस्तै यस्तै क्वेसन सोधेको छ क्या, सोझो भन्नाले मुलुक सङ्घीय संरचनामा विद्यालय शिक्षा, मुलुक सङ्घीय संरचनामा के अरे सङ्घीय संरचना विद्यालय शिक्षाको सञ्चालनमा आएका बाधाहरू, अब यहाँ थोरै यसको भाषा, मुलुक चाहिँ सङ्घीय संरचनामा गए पश्चात यो विद्यालय शिक्षाको सुसञ्चालनमा आएका बाधाहरू उल्लेख गर्नुहोस्। यस परिस्थितिमा विद्यालय शिक्षालाई दिशाबोध गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खेल्नुपर्ने भूमिकाको बारे आफ्नो राय प्रस्तुत गर्नुहोस्। अहिले के बाधा छ त? अहिले सङ्घीयताको कार्यान्वयन पश्चात के बाधा हजुरले बुझ्नु भएको छ? सङ्घीयताको कार्यान्वयन पश्चात अहिले स्थानीय प्रदेश र ऊ भएपछि हिजोको संरचना ध्वस्त भयो हो, त्यो कुरा राख्नु पर्यो, परिचयमा राख्नु पर्यो। अहिले त्यसले गर्दा अहिले के के समस्या आएन? यो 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 परिस्थितिमा विद्यालय शिक्षालाई एउटा निश्चित दिशाबोध गर्नुपर्छ। अति शिक्षक साथीहरूले त्यत्रो आन्दोलन गर्नुभयो, दुईचोटि व्यापक आन्दोलन भयो, यो के का लागि हो? कम्ती मन्त्रालयले लिड गरिदियोस्, विद्यालय शिक्षालाई एउटा गति दियोस्, के अरे एउटा वे दियोस् भन्नका लागि हो। त्यो दिनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय फेरि यो मूल भूमिका त गर्ने मुख्य भूमिका त फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। त्यो हिसाबले मन्त्रालयले खेल्नुपर्ने भूमिकाको बारेमा आफ्नो राय दिने कुरा तपाईँ हामीले यसरी लेख्नु पर्यो। अब अर्को कुरा, विद्यालय शिक्षामा पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धि गराउन, यो तिनवटा चिज भयो। यही चिज सोधेको छ। जस्तो विद्यालय शिक्षा क्षेत्र योजनाले पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धि गर्ने के कस्ता कार्यक्रमहरू ल्याएको छ भन्ला। विद्यालय शिक्षाकोमा पहुँच, गुणस्तर र सक्षमता सुधार गर्न अथवा पहुँच र गुणस्तर सुधार गर्नका लागि नै विभिन्न योजना परियोजना सञ्चालन आए, तर यद्यपि अझै पनि पहुँच र गुणस्तरमा समस्या छ। यसो हुनका कारण उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्न अथवा यो समस्या समाधान गर्नका लागि व्यवहारिक उपाय दिनुहोस्। हो, हामी सेती परियोजना सुरु गऱ्यौँ, खालि पहुँच भन्यौँ, गुणस्तर भन्यौँ, सक्षमता अथवा सुशासन भन्यौँ, अहिले पनि तिनटै कुरा समस्या छ।
अझै पनि तिनवटा कुरा समस्या छ। यद्यपि सुधार छ, पहुँचमा राम्रै सुधार भएको छ, तर गुणस्तरमा हुन सकेका छैन। गराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका काम ठ्याक्कको पढेन सुख पाइएन। त्यो कामलाई पहुँचसँग रिलेटेड, त्यो कामलाई क्वालिटीसँग रिलेटेड, त्यो कामलाई क्यापेसिटी बिल्डअप अथवा सक्षमता अभिवृद्धि भनेको सुशासन व्यवस्थापनसँग सम्बन्धित हो। त्यो व्यवस्थापनसँग सम्बन्धित सुशासन अभिवृद्धि गर्ने अथवा व्यवस्थापकीय सक्षमता अभिवृद्धि गर्ने, त्यो कुरा म्यानेजमेन्टसँग रिलेटेड हो यो सक्षमताको अर्थ। अब त्यो तिनवटा क्याटेगोरीमा आफ्नो भाषा लेख्न जानु पर्यो। र विद्यालय शिक्षाका सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यलाई प्रगाढ बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के के गर्नु पर्ला, सुझावहरू प्रस्तुत गर्नुहोस् भन्यो। त्यो भएर 5+5 को पाटा यसरी दुईटा खण्डमा आउला, 4+6 भन्ला त्यो केही छैन है, उता दिने मान्छेले 4+6 भन्ला त्यो केही छैन है, त्यो हिसाबले बुझौँ। अब पाठ्यक्रम विकास केन्द्रका कार्यहरू उल्लेख गर्नुहोस्। अब विद्यालय तहको पाठ्यक्रम तथा पाठ्यक्रमको विकास र कार्यान्वयनमा विद्यमान समस्याहरू उल्लेख गर्दै सङ्घीय स्वरूपमा ती समस्याको समाधानका लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिकाको बारेमा चर्चा गर्नुहोस्। यहाँ त तिनवटा कामको कुरा भयो। पाठ्यक्रम विकास केन्द्रको काम भएकै पाउनुहुन्छ, एक किताबमा हेर्नु भने 8-10 वटा कामहरू पाउनुहुन्छ। पाठ्यक्रम विकास केन्द्रको काम हामीलाई 4 नम्बरको भनेपछि 4 दुना 8 वटा बुँदा लेख्ने भयो, छोटा छोटा ट्याक्कको। अब हामीलाई यहाँ के भयो, विद्यालय तहको पाठ्यक्रम पाठ्यक्रमको विकास र कार्यान्वयनमा विद्यमान समस्या के छ? विद्यमान समस्या तपाईँले हेर्नु के अरे कार्यान्वयनका लागि क्षमता विकासमै समस्या छ, शिक्षकको क्षमता विकास गर्ने कुरा, अनि थप पाठ्य सामग्रीको कुरा समस्या छ, जे पाए त्यो लगाइदिएको छ, अब तोकेभन्दा बढी लगाइदिएको छ, त्यो कुरा पनि भएको छैन। अनि पाठ्य सामग्रीको क्वालिटीको कुरा छ, गुणस्तरको कुरा छ, पाठ्य सामग्रीको गुणस्तरका कुरा पनि छन् हो। यस्ता विषयहरू त समस्या हुन् नि। तोकिएको समय पढाइ भएको छ भएको छैन है। तब हजुर हामीले चाहिँ एउटा फेसन कम्पिटिसन गर्दै जाँदा के गरिरहेका छौँ, पाठ्यक्रम विकास केन्द्रले तोकेभन्दा धेरै धेरै किताब पढाएको, त्यसले गर्दा भएका विषयले चाहिँ उपयुक्त भएर त पाएन। अब प्रोजेक्टहरू भनेका छौँ, सिकाइको लागि मूल्याङ्कन भनेका छौँ। अब के अरे मूल्याङ्कनका लागि चाहिँ विद्यार्थीको पोर्टफोलियोको कुरा छ, राज्यले एक कक्षा 100 रुपियाँ दिन्छ, अरू कतैमा कसै कुनै कक्षा दिँदैन, यी खालका कुराहरू छन् हो। यी चाहिँ समस्याहरू भए। त्यसैले सङ्घीय स्वरूपमा ती समस्याको समाधानको लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिकाका बारेमा चर्चा गर्नु पर्यो। सङ्घीय स्वरूपमा, अहिलेको सङ्घीय स्वरूपमा चाहिँ उसले के भूमिका निर्वाह गर्नुपर्छ हो, यस्ता कुराहरू ठ्याक्क अनि बुँदागत रूपमा ठ्याक्क यति परिचय लेख्नुहुन्छ, पाठ्यक्रम विकास केन्द्रको काम यस्तो यस्तो भनेर। यो गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्र रहेको छ। अब विद्यालयको के अरे गुणस्तर सुधार गर्ने सन्दर्भमा यसको अहम भूमिका छ, अथवा यो प्राज्ञिक निकायमा रहेको यो प्राज्ञिक निकायमा सङ्घीय संरचना गइसकेपछि यसको कार्यान्वयनमा केही चुनौतीहरू विद्यमान छन्, जसको समाधानमा पाठ्यक्रम विकास केन्द्रले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर थोरै परिचय लेख्नुहुन्छ। अनि पाठ्यक्रम विकास केन्द्रका कार्य च्याट हेडिङ लेखेर बुँदा लेखिदिनुहुन्छ। अनि त्यसपछि पाठ्यक्रम पाठ्यक्रमको विकास कार्यान्वयनका विद्यमान समस्याहरू मात्रै लेखिदिनुहुन्छ, पाठ्यक्रम सम्बद्ध विद्यमान समस्याहरू भनेर हेडिङ गर्नुहुन्छ, टुवाक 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 लेखिदिनुहुन्छ। अनि त्यसपछि समस्या समाधानका लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिका, सङ्घीय स्वरूपमा पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिका, नयाँ भूमिका के खेल्ने, नयाँ भूमिका के खेल्ने, स्थानीय तहलाई सहजीकरण गरिदिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, बेला प्रविधिकरण गरिदिनु पर्यो। त्यो के अरे पाठ्यक्रमको मकसद अनुसार के अरे कार्यान्वयन भएको छ कि छैन, त्यसका लागि प्राविधिक सहयोग पनि गरिदिनु पर्यो। त्यसका लागि चाहिने स्रोत साधन जुटाउनु पनि सहजीकरण गरिदिनु पर्यो नि, क्षमता विकास गरिदिनु पर्यो होइन। अब यस्ता यस्ता विषयहरू उसको काम भनेको पाठ्यक्रम बनाएर पठाइदिने मात्रै काम होइन है। इकाइका मान्छेलाई बोलाएर, स्थानीय तहकालाई बोलाएर एक दिन ऊ के अरे ढिलो गरेर चाहिँ ओरिएन्टेसन दिएर पनि छैन। हामी एक इन्टिग्रेटेड करिकुलमको कुरा भनेका छौँ, अहिले पनि त्यो बाटो हुन सकेको छैन है। त्यो हिसाबले उसको भूमिकालाई हामी त्यो हिसाबबाट चाहिँ चर्चा गर्न सक्छौँ। यद्यपि समस्या लेख्दै गर्दा अनि समाधानका उपायहरू, नयाँ खेल्नुपर्ने भूमिकाका कुराहरू त्यहाँभित्र नै आउँछ है, त्यसरी लेख्नु। शिक्षक सेवा आयोगका कार्यहरू उल्लेख गर्दै शिक्षक सेवाका कार्य त ढक्क शिक्षक सेवा नियमावली पढिसक्नु भयो, त्यही पढेको छ। अब यसको भूमिकालाई प्रभावकारी बनाउने उपाय प्रस्तुत गर्नुहोस्। अब भूमिका प्रभावकारी बनाउने सन्दर्भमा तपाईँहरूलाई थाहा छ, आयोगको कार्यतालिकाको कुरा छ, खुलाको कुरा छ, अध्यापन अनुमति पत्रको कुरा छ, बढुवाको कुरा छ, यसका सेवा प्रवाहका कुराहरू छन्, सेवा प्रवाहका कुरा छन्, कार्य क्षमता मूल्याङ्कनका कुरा छन्, छ नि त। हो, यी इस्युहरू त हेर्नु पऱ्यो नि त। हो, यी इस्युहरूमा जानु पऱ्यो है। विज्ञापनहरू बढाएको छ, जहाँ विज्ञापन गरेको त्यहाँ पोस्टिङ छैन, अनि अर्कै अर्कै ठाउँ पोस्टिङ हुन्छ। आज डाटा पठाएको छ, अब आज खाली भएछ डाटा पठाएको छ, अब एक डेढ वर्षपछि बल्ल आउँछ। यस्ता यस्ता समस्याहरू छन् त है। लाइसेन्सकै कुरा छन्, लाइसेन्स लियो र नलिएको कि नलिएकोमा के मतलब छैन, उनले क्वालिटीको हुनु पर्यो। यस्तो पार्टहरू शिक्षक सेवा आयोगको पार्टमा चाहिँ समस्याहरू छन्। त्यसैले त्यही कुरालाई अलिकति प्रभावकारी बनाउनका लागि के गर्न सकिएला भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ हेर्नुपर्छ। अर्को शिक्षक सेवा आयोगको सङ्गठनात्मक स्वरूप र कार्यहरूको समीक्षा, या समीक्षा आयो। सङ्गठनात्मक स्वरूप भनेको के के छ, जुन अब 3 जना सदस्य रहन्छन्, कर्मचारी के छन् देखि लिएर अब के अरे यसका सङ्गठन संरचना के के छ भनेर अब केन्द्रमा एउटा कार्यालय छ, उसले प्रदेश र स्थानीय तहसँग यसो सहयोग लिएर प्रदेश र इकाइसँग अलिअलि सहयोग लिएर काम गर्छ भन्ने खालका विषयहरू सङ्गठनात्मक स्वरूपभित्र लेख्नु पर्यो। कार्यहरूको समीक्षा गर्नुहोस्, यसले गरेका कामहरू के के गरेका छ, कामको समीक्षाको कुरा, खास गरी अध्यापन अनुमति पत्रमा पोजिटिभ कुरा के भयो, सुधारात्मक कुरा के छ, अनि शिक्षकको थायी नियुक्ति र सरुवामा के छ, थायी नियुक्तिको सिफारिसमा के छ, शिक्षकको बढुवामा के छ, ठ्याक्कै तिनवटा पार्ट राखेको। यसको गर्ने कामै तिनवटा हुन् है, तिनवटा हुन्। अझ अर्को चौथो एउटा थप्न सकिन्छ। चौथो चाहिँ के गर्न सकिन्छ भन्दा शिक्षकको सेवा सहज र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने भन्छ। अब त्यो चारवटा कामकै नेचर हेर्ने हो भने अझ मूल त तिनटै हुन्, अध्यापन अनुमति पत्र, शिक्षक थायी नियुक्तिको लागि सिफारिस, बढुवाको लागि सिफारिस। त्यसमा पोजिटिभ के भएको छ, के अरे सुधार गर्नुपर्ने कुरा के छ भनेपछि समीक्षा पुगिहाल्छ, समीक्षा पुगिहाल्छ है। अनि नेपालको विद्यालय शिक्षाको गुणस्तर सुधारमा आयोगले खेल्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। अब आयोगले भूमिका के खेल्ने त? हामीले सबभन्दा राम्रो टिचर उत्पादन गर्नु खोजेको, टिचर बनाउनु खोजेको, टिचर राम्रो भइदियो भने क्वालिटी राम्रो हुन्छ। त्यसरी यसमा चाहिँ यो कुरा टच गर्नु पऱ्यो, ए टिचरै राम्रो सेलेक्सन गरिदिने। अब अहिले पाठ्यक्रमको कुरा हेरौँ, उसका कुराहरू हेरौँ, अब जिके पढाएर ल र अनि स्कुलमा लगेर इङ्ग्लिस पढाउनु, के अरे अङ्ग्रेजी पढाउनु परिरहेको छ, नेपाली पढाउनु परिरहेको छ, स्कुलमा चाहिँ इङ्ग्लिस मिडियमका कुरा छन्, उता एउटा अपेक्षा छ, यता त हामी जिकेका कुरा, उता आइक्यूका कुरा, यस्तै यस्तै कुरा पढाएर त्यही घोकाएर त्यही मान्छे रोकेर अनि त्यहाँबाट विषयगत हिसाबले राम्रो दखलता भएका मान्छे हामी कहिले रोकिदिएका छौँ, कहिले रोकिदिएका छौँ। त्यो खालको क्वालिटीको कुरामा समस्याहरू छन् होइन, ती कुराहरूलाई हामीले लेख्न मिल्यो है, लेख्न मिल्यो। तर अब व्यवहारिक हिसाबले कार्य गर्ने कुरा चाहिँ कतिपय गाह्रै गाह्रै विषय पनि हो। त्यसरी चाहिँ तपाईँले यो क्वेसनहरूलाई, यति क्वेसनहरू हल गर्नुहोस् है साथी। आजदेखि तपाईँहरूले यो क्वेसन हल गर्न सुरु गर्ने मजाले। यस्ता क्वेसनहरू लेख्न पटापट बानी पार्नुभयो भने तपाईँलाई गाह्रो केही हुनेवालै छैन। यदि भइसकेपछि यो रूपमा लेखेपछि अनि अब्जेक्टिभको पोइन्ट अफ भ्यूमा दुई चारवटा कुरा गरेपछि यो कन्टेन्ट भ्याइयो, यो एउटा कन्टेन्ट भ्याइयो, 1 र 2, 1 र 2 भ्याइयो है। राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रममा तिन चारवटा कुरा घोक्नुभयो भने अनि अरू चाहिँ अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट फ्याट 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 हेरेपछि सकियो है। त्यसरी चाहिँ जानु होला, सबै त्यो उसो हेर्नु परेन। अब राष्ट्रिय किताबखाना शिक्षक, यो मैले क्वेसन अलिअलि थपिदिएको मात्रै हो साथी हो है, थपिदिएको मात्रै हो, अरू कुरा केही पनि छैन। यो राष्ट्रिय किताबखाना शिक्षकका कार्यहरूले गर्दै वर्तमान परिदृश्यमा किताबखानाको कार्य सम्पादनमा देखिएका समस्या पहिचान गर्दै ती समस्याहरूको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रका कार्यहरू यो सोध्दैन साथी हो, यो सोध्दैन, यता पुग्दै पुग्दैन। तर किताबखाना टिचरसँग रिलेटेड भएको हुनाले आउन सक्ला, शिक्षक सेवा आउन सक्ला, पाठ्यक्रम विकास केन्द्र र शिक्षा मन्त्रालयको ओभरअल संरचना, अझ स्थानीय तहको विषय अलिकति बढी आउँछ है। त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रका कार्यालय गर्दै शैक्षिक गुणस्तर परीक्षणका कार्यलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, सुझावहरू प्रस्तुत गर्नुहोस्। शिक्षक सेवाका कार्यहरूले गर्दै शिक्षक सेवाका कार्यको कार्य समाधान देखिएका, अब यो शिक्षक सेवाको माथि पनि आइसकेको हुनाले अब यसलाई फेरि हामी गरिराख्नु परेन। अलिअलि डुप्लिकेसन जस्तै जस्तै भयो हुनाले। अब सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको अन्तर सम्बन्ध है, अन्तर सम्बन्ध भनेको चाहिँ यो पहिलो कन्टेन्टमा हामी छलफल गर्छौँ। मैले थोरै यसलाई यो अन्तर सम्बन्धै सोध्यो भने कसरी लेख्ने एउटा पार्ट त्यसरी तपाईँले हेर्नु होला है, अन्तर सम्बन्धै लेख्यो भने कसरी लेख्ने। अब मैले यहाँ थोरै केही सन्दर्भ मात्रै दिन्छु है, विषयगत पाठ आयो भने कसरी टच गर्ने भन्ने कुरा त्यो पहिले अहिले एकछिनपछि टच गरौँला। तर त्यसको लागि पनि हामीलाई गुदो त चाहियो, यो गुदो नभई लेख्न सकिन्न साथी, गुदो नभई लेख्न पनि सकिएन।
अब गुदो निकाल्नु पर्यो है। अब यसको लागि यो थोरै यो राज्य शक्तिको बाँडफाँडको कुरा जान्न पर्यो। यो संविधानको कुरा हो, यसलाई त एकदमै कण्ठै पार्नु होला है। सङ्घको अधिकार क्षेत्र अनुसूची 5 मा छ संविधानको, यो संविधानको है। अनुसूची 6 मा प्रदेशको अधिकार क्षेत्रको कुरा छ। अनुसूची 8 मा अब यो 7 चाहिँ खासै साझा अधिकार सूची हो, त्यसमा खासै शिक्षाको विषय चाहिँ समावेश छैन। त्यो हिसाबले स्थानीय तहको अधिकार सूची अनुसूची 8 मा छ र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची त्यो अनुसूची 9 मा छ। यो भित्र यो सङ्घको अधिकार क्षेत्रमा के छ? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय है। अब प्रदेशको अधिकार क्षेत्र प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय। स्थानीय तहको अधिकार क्षेत्र आधारभूत र माध्यमिक शिक्षा र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र शिक्षा, खेलकुद र पत्रपत्रिका। अब हामीलाई यो अन्तर सम्बन्ध सोधिहाल्यो भने फेरि यो जम्मै लेख्ने त होइन, परिचय के लेख्ने? नेपालको संविधानको अनुसूचीमा सङ्घ प्रदेश र स्थानीय तहको साझा शिक्षालाई सङ्घ प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार सूचीको रूपमा बाँडफाँड गरेको छ। एकल अधिकार पनि छन्, साझा अधिकार सूची पनि छन्। त्यसैले यो तिनवटा बीच अन्तर सम्बन्ध छ भन्ने जोडे। त्यो भएर यी तीन तहको अन्तर सम्बन्धले मात्रै विद्यालय शिक्षामा को पहुँच, गुणस्तर के अरे सुधार गर्न सकिन्छ अथवा विद्यालय शिक्षालाई एउटा निश्चित गतिबोध के अरे दिशाबोध दिन सकिन्छ भनेर थोरै लेख्न पाइयो। त्यो परिचय भयो, थोरै हाम्रो विषय प्रवेश भयो। यो विषय प्रवेश किन चाहिएको भने हरेकमा चाहियो क्या। उयो हामी भेटघाट हुँदा पहिला नमस्कार गरेर न्यु खोजे चाहिँ यसो बोल्ने बाटो खोजे जस्तै हो। टेलिफोन गऱ्यो भने पहिले विषयवस्तु राख्दैन, नमस्कार सन्चै हुनुहुन्छ भनेर सोचे थोरै विषयवस्तुको सन्दर्भ त्यहाँ टच किन अन्तर्सम्बन्धको मेजर पार्ट हो। त्यो फेरि हामी के लेख्दैनौँ भन्दा सङ्घको अधिकारमा यसो छ, प्रदेशको अधिकारमा यसो छ, स्थानीयको यसो छ भनेर लेख्दैनौँ। अनुसूचीमा यसो छ है, त्यहाँ एकल एकल अधिकार सूची पनि छन्, त्यहाँ साझा अधिकार सूचीका कुरा पनि छन्। यो दुइटै कुरामा शिक्षाको कुरा छ। त्यो भएको हुनाले यो तिनवटा बिच चाहिँ जुन संविधानको मकसद छ, जुन सहअस्तित्वको कुरा, साझेदारीका कुराहरू छन् है, तिनवटा सहका कुराहरू छन्, समन्वयका कुरा, साझेदारीका कुरा, सहअस्तित्वका कुराहरू छन्। त्यो कन्सेप्ट अनुसार चाहिँ तिनवटा त सरकार चल्नु पर्यो। अहिले हामीलाई समस्या छ नि, स्थानीय तह भन्छ हाम्रो भन्छ, सङ्घले कहिलेकाहीँ निर्देशन पठाउँछ, शिक्षक साथीहरूले हामी हो भने सबै गर नि त तल भन्नुहुन्छ हो। आखिर एक्लै गरेर त कोही पनि चल्नेवाला छैन फेरि, त्योभन्दा स्थानीय तह नगरेर चल्दैन। अब सङ्घले नदिने भने फुट्टी चल्दैन, फेरि सङ्घले नदिने भने पनि केही चल्नेवाला छैन। स्थानीय तहले नगर्दा नि शैक्षिक प्रशासनको काम त चल्न पर्यो है, किनभने त सबै चिज भत्किसकेको छ। हिजोको जिल्लास्तरीय संरचना भत्किसकेपछि अहिलेको कन्टेक्स्टमा ती कुराहरू त समस्या छन्। त्यो भएर फेरि संविधान नीति नियम कानुनभन्दा ठ्याक्कै विपरीत गरेर हामीले झ्याप्पै संविधानभन्दा विपरीत गरेर लेख्नु पनि भएन, रचनात्मक सुझाव चाहिँ दिन मिल्यो। अब यसरी चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ अधिकार क्षेत्रमा हो। अब यो चाहिँ स्ट्रक्चरको कुरा हो, यो जालो चाहिँ हामीलाई चाहिँदैन, यो जालोको कुरा। अब हामीसँग शिक्षामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव विकास केन्द्र लगायतका निकायहरू छन् है। डाइरेक्टली टच भएर निर्देशन दिने शिक्षा तथा मानव विकास केन्द्र, त्यो हुँदै इकाइ भएर स्थानीय तहमा जान्छ। अहिले शिक्षा तथा मानव विकास केन्द्रले पनि स्थानीय तहलाई चिठी काट्छ, उसले इकाइ हुँदै इकाइ मार्फत पनि चिठी काट्ने काम गर्छ। अब प्रदेशमा सामाजिक विकास मन्त्रालय छ, त्यो अन्तर्गत शिक्षा विकास निर्देशालयले अब केन्द्रले भने पनि अब कतिपय प्रदेशमा यसलाई खारेज गर्ने क्रमतिर नै अगाडि बढिसकेका छन्। जस्तो गण्डकीले खारेज गरेको छ, शिक्षा विकास महाशाखा भनेर राखेको छ। कर्णालीमा अब त्यो निर्णय भएको थियो, अब त्यसलाई अहिले के भएको छ होइन। अब यो यस्तो खालको विषय चाहिँ छ। त्यो हिसाबले तपाईँ हामीले यसको संरचना हेर्छौँ, तर यो चाहिएन हामीलाई। हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईँहरूले दुई तिनवटा कुरा बुझ्ने है। तपाईँहरूलाई सङ्घीय सरकारको भूमिका भन्यो, एक प्रकारले यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिकाभित्र नै पर्छ, अनि यसैलाई प्रदेशको भूमिका मिलाउन सकिन्छ, यसैलाई स्थानीय तहको भूमिका मिलाउन सकिन्छ। त्यो एउटा ट्रिक चाहिँ जान्नु, त्यो एउटा ट्रिक जान्ने। जस्तो विद्यालय शिक्षा विकासमा सङ्घीय सरकारको भूमिका भन्यो भने शिक्षा सम्बन्धी राष्ट्रिय नीति कानुन मापदण्ड नियमन, त्यो राष्ट्रियको ठाउँमा प्रदेश हालिदिनुहोस्, त्यो प्रदेश सरकारको भूमिका हुन्छ। अब शैक्षिक गुणस्तरको राष्ट्रिय मापदण्ड चाहिँ केन्द्रले बनाउँछ। अब त्यो राष्ट्रिय अनि स्थानीय नीति कानुन मापदण्ड भन्नुभयो भने विद्यालय शिक्षा सम्बन्धी स्थानीय नीति कानुन मापदण्ड बनाउनु भन्नुभयो भने स्थानीय तहको काम हाम्रो संविधानले दिएको छ। संविधान राष्ट्रिय मापदण्डसँग नबाजिने गरी प्रदेशले बनाउँछ, राष्ट्रिय र प्रदेशसँग नबाजिने गरी स्थानीय तहले बनाउन पाउँछ, त्यो अधिकार दिएको छ। हामीले त्यो बाजिने नबाजिने लेख्नै पर्दैन। यहाँ उसले बनाउने कुरा अरू बाजिने नबाजिने कुरा त्यो स्वतः बाजिने केसमा सङ्घीय कानुन आकर्षित हुन्छ। शैक्षिक गुणस्तर मानक पनि तिनै तहले बनाउन सक्छ, त्यसको मापन। शिक्षा विकासका लागि आवश्यक संरचना निर्माण र जनशक्ति व्यवस्थापन स्थानीय तहले पनि गर्छ, प्रदेशले पनि गर्छ, सङ्घले पनि गर्छ। जनशक्तिको क्षमता विकास तिनटैले गर्छ, स्रोत साधन व्यवस्थापन तिनटैले गर्छ, शैक्षिक योजना तथा कार्यक्रम निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, सुधार तिनटैले गर्छ। ल हे राष्ट्रिय स्तरमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा कार्य सम्पादन परीक्षण यो सङ्घले गर्ला, प्रदेशले पनि गर्न सक्छ, स्थानीय तहले नि विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने काम अहिले स्थानीय तहको 23वटा कामभित्र राखिदिएको छ। हे अनि शैक्षिक योजनाहरूको उपलब्धि मूल्याङ्कन गरी प्रतिवेदन प्रकाशन गर्ने, शैक्षिक योजना चाहिँ प्रदेशका स्थानीय तहका शैक्षिक योजनाहरू त्यसको उपलब्धिहरूको मूल्याङ्कन गरी प्रतिवेदन प्रकाशन गर्ने। यसरी नै हामी प्रदेशका कामहरू लेख्न सक्छौँ। अनि राष्ट्रिय शैक्षिक योजना एवं मानव स्रोत विकास योजना राष्ट्रियलाई प्रदेश बनाउनुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तकको नियम। अब पाठ्यक्रममा फेरि के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप सङ्घले बनाउँछ, मूल विषयको पाठ्यक्रम नमुना पाठ्यपुस्तक बनाउने काम सङ्घले बनाउँछ। प्रदेशले के अरे जुन राष्ट्रिय मापदण्डको अधीनमा रहेर पाठ्यपुस्तक विकास गर्न सक्छ भनेको छ, त्यो खालको अधिकार दिएको छ। त्यति मात्रै, पाठ्यक्रमको कुरा छैन। स्थानीय तहले स्थानीय पाठ्यक्रम, मातृभाषाका पाठ्यक्रम आधारभूत तहसम्म, आधारभूत तहसम्मका मातृभाषाका र के अरे स्थानीय पाठ्यक्रम तथा पाठ्यसामग्रीको विकास गर्न सक्छ। ठ्याक्कै तिनवटाको कुरा त्यसरी टच गर्दै चलिहाल्यो। शिक्षकको सेवा शर्त योग्यता र समकक्षताको नीति र मापदण्ड केन्द्रले बनाउँछ, प्रदेशले क्षमता विकास गर्छ, स्थानीय तहले दरबन्दी मिलान गर्छ, शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्छ, शिक्षक कर्मचारीको क्षमता विकास गर्छ, है। त्यो हिसाबले लेख्नु पर्यो। भोलि क्वालिटी इन्हान्सको कुरा भयो भने त फेरि हामी त्यहीँभित्र अनुगमन सुपरीक्षणदेखि लिएर ती सबै पार्टहरू राख्न सकिन्छ। अब शिक्षक तालिमको कुरा गर्छ केन्द्रले, केन्द्रको मापदण्ड केन्द्रले बनाउँछ, पाठ्यक्रम मापदण्ड बनाउँछ, केन्द्रले बनाउँछ, शिक्षा तथा मानव विकास केन्द्रले बनाउँछ, प्रदेशले तालिम चलाउँछ, तालिम प्याकेज प्रदेशले पनि बनाउन सक्छ, स्थानीय तहले पनि कस्टमाइज तालिमहरू, आवश्यकतामा आधारित तालिमहरू स्थानीय तहले पनि बनाउन चलाउन सक्छ। अब विद्यालय तहको परीक्षाको मापदण्ड, माध्यमिक तहको परीक्षा व्यवस्थापन र समग्रता निर्धारण सङ्घले गर्ने भयो। कक्षा 10 को परीक्षा प्रदेशले गर्ने कुरा भयो, यद्यपि नीतिहरूमा छ, अझै राम्रोसँग व्यवस्थापकीय कुरा भएको छैन, हामीले लेख्न मिल्छ। अब आधारभूत तहको परीक्षा स्थानीय तहले गर्छ। अब विदेशी शैक्षिक संस्थाबाट सम्बन्ध लिई सञ्चालन शैक्षिक संस्थाको स्वीकृति प्रत्यायन नियमन गर्ने कुरा यो सङ्घीय सरकारले गर्ने, प्रदेशले स्कुल स्थापनाको कुरा छैन। अब स्थानीय तहले विद्यालयको अनुमति, स्वीकृति, समायोजन, नक्साङ्कन लगायतका काम कसले गर्छ? अहिले स्थानीय तहले गर्छ। विदेशी बोर्डबाट सम्बन्धन प्राप्त हुने विद्यालयको अनुमति स्वीकृति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा सङ्घीय सरकारले गर्छ। तर अरू ओभरअल विद्यालयको अनुमति, स्वीकृति, समायोजन, नामाकरण लगायतका काम कसले गर्छ? अहिले स्थानीय तहले गर्छ। त्यो हिसाबले लेख्न पाइयो। अब प्रदेश तथा स्थानीय तहको शैक्षिक विषय समन्वय गर्ने काम सङ्घले गर्छ। अब स्थानीय तहको शैक्षिक विषय समन्वय प्रदेशले गर्छ। अब विद्यालय स्तरका शैक्षिक कार्यक्रमहरूको समन्वय गर्ने, त्यसलाई कार्यान्वयन गर्ने काम, फेरि कार्यान्वयनमा सहजीकरण गर्ने काम स्थानीय तहले गर्छ। अब प्राज्ञिक अनुसन्धान र शैक्षिक तथ्याङ्क व्यवस्थापन यो तिनै तहले गर्न सक्छ। यो हिसाबले तपाईँहरूले सङ्घीय, प्रदेश र स्थानीय तहको पाठ जान्ने। अब मैले एउटा क्वेसन देखाउँछु साथीहरू तपाईँलाई, त्यो क्वेसनको उत्तर कसरी लेख्ने भन्ने कुरा मैले थोरै एउटा प्याटर्न तपाईँहरूलाई मैले थोरै सेयरिङ गरेँ। अनि आजलाई यति गरौँ, अब अनि यति एउटा हेरेर आजलाई गरौँ ल। अब भोलिदेखि हामी आफ्नो टाइममा चाहिँ हामी जम्मा हुन्छौँ है। अब जस्तो मैले एउटा क्वेसन मैले तपाईँहरूलाई थोरै ल्याएर चाहिँ अघि तपाईँहरूलाई दिएको यो उसँग रिलेटेड रहेर एउटा क्वेसनको उत्तर कसरी लेख्ने मैले थोरै हजुरहरूलाई सेयरिङ गर्न खोजेँ। प्रश्न रह्यो, विद्यालय शिक्षाको सङ्गठनात्मक संरचनामा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध र भूमिकाको बारेमा चर्चा गर्नु 10 नम्बर दिएको छ।
है, लेख्न पर्यो, लेख्न पर्यो। थोरै परिचय लेख्दै त्यो अन्तर सम्बन्धै परिचयमा टच आइहाल्यो के, त्यो परिचयले अन्तर सम्बन्ध दियो। नेपालको संविधानले मुलुकको शासकीय संरचनालाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विभाजन गरेको छ। हामी त्यहाँ त टच गर्नु पर्यो, तिनटाको अन्तर सम्बन्ध खोज्यो। शिक्षा क्षेत्रको व्यवस्थापन, सञ्चालन, नियमन यी तिनै तहको साझा अधिकार अनुसूची 9 भित्र पर्छ। अब यिनी तिनै तहको साझा अधिकार अनुसूची 9 भित्र पर्छ भनेर लेखे पनि भयो, अथवा एकल्ल साझा अधिकार सूचीमा भनेर यसलाई अझ प्रश्न पार्दै पनि भयो। यस अनुसार विद्यालय शिक्षाको सङ्गठनात्मक संरचना त्रिस्तरीय, तिनटै सङ्घ, प्रदेश, स्थानीय र अन्तर सम्बन्धित। यो त्रिस्तरीय पनि छ, आफ्नो आफ्नो पनि छ, यो अन्तर सम्बन्धित छ, जहाँ हरेक तहले संविधान, ऐन तथा नीतिहरूले तोकेको अधिकार क्षेत्रभित्र रहेर शिक्षाको पहुँच तथा गुणस्तर सुनिश्चित गर्न भूमिका खेल्छन्। यी तिनै तहको प्रभावकारी समन्वय र सहकार्य नै सफल शैक्षिक सुशासनको आधार हो भनेर लेखियो। यो लास्टको नलेखे नि केही फरक परेन, लेखे पनि केही फरक भयो। अन्तरसम्बन्ध, त्यही भएर यो अन्तरसम्बन्ध चाहियो भनेको भूमिकाकै बारेमा चर्चा गर्ने भने आज त्यो भएको हुनाले लेख्नु पर्यो है। अब छोटो बनाउनु मन लाग्यो भने यसलाई अलिकति भाषा थोरै भ्याइन्न भने छोटो बनाउन सकिन्छ। अब यो अन्तर सम्बन्ध र भूमिका, सङ्घीय सरकार नीति निर्माण र मापदण्ड निर्धारण गर्छ। सङ्घीय सरकारले नीति निर्माण गर्छ, मूल कुरा सङ्घीय सरकार नीति निर्माता हो, यसले मापदण्ड निर्धारण गर्छ है। त्यसैले सङ्घीय सरकारले संविधान, शिक्षा सम्बन्धी सङ्घीय कानुन तथा नीति मार्फत शिक्षाको दिशा निर्धारण गर्छ। यसको भूमिका प्रदेश र स्थानीय तहसँग नजिकबाट जोडिएको हुन्छ, किनभने यहाँ भूमिका अन्तर सम्बन्धको कुरा टच गर्नु पर्यो। सम्बन्ध माथिल्लो तहको नियमनकारी भूमिका, माथिल्लो तह उसले नियमनकारी गर्ने हो, स्रोत साधन, त्यसैले उसले गर्ने काम अघि त धेरै छ, तर यहाँ छोटो बनाइयो। राष्ट्रिय नीति कानुन, पाठ्यक्रम प्रारूपहरू बनाउँछ, राष्ट्रिय मापदण्ड बनाइदिन्छ यसले, राष्ट्रिय शिक्षा बजेट र स्रोत परिचालन गर्छ। ल हेर्नुहोस् है, राष्ट्रिय शैक्षिक तथ्याङ्क व्यवस्थापन, अन्तर्राष्ट्रिय सम्बन्ध कायम, अन्तर्राष्ट्रिय क्षेत्रसँग शिक्षाको कुराहरू यसले गर्छ। प्रदेश र स्थानीयहरूलाई प्राविधिक सहायता र वित्तीय अनुदान सशर्त निशर्त के के उपलब्ध हुने गराउँछ है। वित्तीय अनुदान भनेर यसले सशर्तको रूपमा निशर्तको रूपमा चाहिँ उपलब्ध गराउन सक्छ हो। सशर्त अनुदान, विशेष अनुदान, यस्तै यस्तै रूपमा है, सशर्त अनुदान दिन्छ, विशेष अनुदान दिन्छ हो, अनि निशर्त अनुदान पनि उपलब्ध गराउन सक्छ। अब उपलब्ध गराउने यति यति काम लेख्यौँ, ठ्याक्कै अन्तर इन्टर रिलेटेड भएर। अब प्रदेश सरकारको काम समन्वय गर्ने, व्यवस्थापन निरीक्षण गर्ने, यसको काम अलिकति समन्वय गरिदिने, बिचको निकाय भयो क्लियर। खास विद्यालय शिक्षातिर जाँदा त यसको कार्यकारी भूमिका त छैन, खासमा कार्यकारी भूमिका छैन, यसको काम के हो? समन्वय गर्ने काम हो। त्यसैले यसले व्यवस्थापन अहिले छ गर्छ। अब बजेट त दिएछ, बजेट दिएछ, तालिम चलाइदिएछ, अलिकति स्थानीय तहलाई क्षमता विकास गरिदिएछ, गरेछ। त्यसैले प्रदेश सरकारले सङ्घीय नीति र कानुनको परिधि रही आफू अनुकूल हुने गरी शिक्षा सम्बन्धी कानुन र योजना निर्माण गर्छ। यसले सङ्घ र स्थानीय तह बीचको सेतुको रूपमा पनि भूमिका निर्वाह गर्छ, जोड्ने काम गर्छ, पुलको रूपमा काम गर्छ सङ्घ र स्थानीय तह। त्यसैले सम्बन्ध के भयो? सङ्घको नीतिलाई स्थानीय तहसँग पुर्याउनु र स्थानीय तहको समस्या सङ्घमा रिपोर्ट गर्ने एउटा सेतु रहेछ, रिलेसन त्यो भयो सम्बन्ध र अनि कार्य के भयो? कार्य अन्य आइसकेको छ। सङ्घीय कानुनको अधीनमा रही प्रदेश शिक्षा सम्बन्धी कानुन, नीति, योजना निर्माण गर्ने, शिक्षाको तालिम र पेसागत विकास गर्ने, प्रदेशभित्रका शैक्षिक संस्थाहरूको अनुगमन निरीक्षण गर्ने, स्थानीय तहलाई प्राविधिक सहायता तथा समन्वय गर्ने, अब आवश्यक भौतिक पूर्वाधार लगायत स्रोत व्यवस्थापनमा सहयोग पनि गरेको छ त पनि है त्यो। अब स्थानीय सरकार कार्यान्वयनकर्ता रहेछ, व्यवस्थापक रहेछ, नियामक रहेछ, नियामक निकाय रहेछ है। त्यसैले स्थानीय सरकार विद्यालय शिक्षाको आधारभूत तहको अधिकार अनुसूची 8 सहित शिक्षाको प्रत्यक्ष व्यवस्थापन र कार्यान्वयन गर्ने तह। यो तह विद्यार्थी र शिक्षकसँग सबैभन्दा नजिक हुन्छ। यसको सम्बन्ध के हुन्छ? सेवा प्रवाहको मुख्य केन्द्र हो। सङ्घ र प्रदेशले बनाएका नीति र कार्यक्रमको कार्यान्वयनकर्ता हो, आफूले नै बनाउँछ, तर सम्बन्धको कुरा मात्रै हेर्न जान्छ। यसले कार्यहरू के के गर्छ? सङ्घीय र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय नीति तथा कानुन तर्जुमा र कार्यान्वयन गर्छ। सङ्घ र प्रदेशबाट हस्तान्तरित कार्यक्रमहरूको कार्यान्वयन गर्छ। विद्यालय स्थापना अनुमति सञ्चालन गर्ने काम गर्छ। शिक्षकको दर मिलान, तालिम तथा क्षमता विकास गर्छ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन। अब यो फेरि 23वटा कामभित्रै मात्रै गर पनि भएन, 23वटा काममा स्थानीय पाठ्यक्रम विकासको कुरै छैन, तै पनि छ। र विद्यालय अनुगमन, मूल्याङ्कन र निरीक्षण गर्ने काम गर्छ। अनि शिक्षा विकासका लागि कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन गर्छ। यति लेखे पुग्छ है साथी, त्यो अन्तर सम्बन्धका आयामहरू भनेर लेखिराख्न पर्दैन।
यो लेखिरहनु परेन। यति लेखेपछि तपाईँहरूलाई उत्तर पनि मजाले पुग्छ, मजाले पुग्छ। यहाँ मैले छुट्टै थप लेख्न पर्यो भने यसरी पनि लेख्न सकिन्छ भन्ने हिसाबले अन्तर सम्बन्धका आयामहरू भनेर टच गरिदिएको। जस्तो अन्तर सम्बन्ध के छ, पाठ्यक्रम तथा पाठ्यपुस्तक सङ्घले चाहिँ बनाउने काम गर्छ प्रारूप, प्रदेशले पाठ्यक्रम कार्यान्वयन सहयोग गर्छ, स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन गर्ने काम गर्छ। वित्तीय स्रोत सशर्त विशेष र निशर्त अनुदान दिन्छ। अब प्रदेशले पनि थप लगानी गर्छ। अब स्थानीय तहले विद्यालयको बजेट व्यवस्थापन खर्च गर्ने काम गर्छ है। शिक्षक व्यवस्थापन शिक्षक सेवा आयोगको सञ्चालन गर्छ उसले, अब शिक्षकका मापदण्ड बनाउँछ, राख्न पाइयो। प्रदेशभित्रको तालिम अथवा प्रशिक्षणको व्यवस्थापन गर्छ, शिक्षक पदस्थापन मिलान र व्यवस्थापन गर्ने काम गर्छ। नीति कानुन राष्ट्रिय नीति र छाता कानुन बनाउँछ, सङ्घीय कानुनको परिधिभित्र प्रदेश कानुन बनाउँछ, स्थानीय नीति तथा कानुन बनाई कानुन गर्ने। यो काम माथि नै आइसकेको छ। माथि नै आइसकेको हुनाले तपाईँ हामीले यो तालिकाबाट अन्तर सम्बन्ध राखे पनि हुन्छ, माथिकोबाट राखिदिएपछि यो तालिकाको राखिराख्न परेन। अनि निष्कर्ष राख्नुहुन्छ, यति निष्कर्ष राख्नुहुन्छ, माथिको भाषा लेख्नुहुन्छ, अनि यसरी निष्कर्ष भनेको लेख्ने प्याटर्न फरक फरक हुन्छ रहेछ साथी। प्याटर्न चाहिँ हामी फरक फरक गर्न सक्दो रहेछौँ। त्यसैले विद्यालय शिक्षाको सङ्गठनात्मक संरचनामा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित छ। ल हेर्नुहोस्, यो संविधानले लेखेको, संविधानले तीन तहबीच सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित छ। त्यसरी सङ्घले दिशा दिन्छ, प्रदेशले पुलको काम गर्छ, स्थानीय तहले कार्यको भूमिका निर्वाह गर्छ। सङ्घ आएर काम गरिदिएर त चल्दैन, उसले त वे आउट दिने हो, सहयोग गर्ने, सहजीकरण गर्ने हो। प्रदेशले त्यो ब्रिजको रूपमा काम गर्ने हो। वास्तवमा स्थानीय तहले कार्यकारी भूमिका निर्वाह गर्छ। स्थानीय तहको सशक्तिकरण, प्रदेशको समन्वयकारी भूमिका र सङ्घको मार्गनिर्देशक भूमिका बीचको सन्तुलनले मात्र विद्यालय शिक्षाको गुणस्तर र जवाफदेहिता अभिवृद्धि गर्न सकिन्छ भनेर लेखियो। अब उत्तर जति पनि पुग्यो, उत्तर मजाले पुग्यो। तपाईँले त्यो माथिको काम लेख्नुहोस् अथवा यो तिनवटा बिचको अन्तर सम्बन्ध भनेर हेर यो तालिका बनाइदिनुहोस्, यो तालिका बनाइदिनुहोस्, के गर्न मन लाग्छ त्यो गर्नुहोस्। त्यति गरिसकेपछि अनि हामीलाई चाहिँ 22-23 मिनटमा मजाले लेख्न सकिन्छ। अब कुरा बुझ्नुभयो? बुझ्नुभयो नि साथीहरू? कुरा बुझ्नुभयो है? ल अब आजलाई यति गरौँ, आजलाई यति गरौँ। भोलि हामी यसैलाई चाहिँ टच गर्छौँ। भोलि हामी चाहिँ थोरै पढ्छौँ त्यहाँबाट। म साथीहरूलाई यति अनुरोध गर्दै भोलि हामी यहीँ कन्टिन्यू जान्छौँ। यो पहिलो युनिट हो, पहिलो युनिटको पहिलो कन्टेन्ट हो। जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ अथवा जुममा जोडिनु भएको छ, सबै साथीहरूलाई यो गुरुमन्त्र एकेडेमी मार्फत सञ्चालन हुने यो शिक्षक सेवा आयोगको बढुवा गत वर्ष पनि धेरै साथीहरू जोडिनु भएको थियो, साथीहरू धेरै माया मान्नु भएको थियो। यो उसमा चाहिँ जोडिने र सेयरिङ गर्ने यो खालको एउटा अवसर साथीहरूले दिनुहुनेछ। अब हामीले पनि सकेसम्म हजुरहरूलाई के अरे सहजीकरण हुने, किनभने हजुर हामी साथीभाइ पनि हो, त्यो हिसाबले किनभने हामी एउटा अन्तर सम्बन्धित पनि छौँ, त्यो भएको हुनाले त्यो खालको एउटा प्रयास चाहिँ हामीले पनि गर्नेछौँ। म यति भन्दै म आजको कक्षाबाट अब बाँकी कुराहरू हाम्रो शिव सरले सेयरिङ गर्नुहुन्छ है। हस्, thank you.
हस्, धन्यवाद सर। साथीहरू, हामी आज तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया सेसनमा पनि तपाईँहरूमा जोडिरहेका छौँ र त्यसै गरेर डेमो सेसनमा पनि तपाईँहरूमा चाहिँ जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। म थोरै छोटोमा चाहिँ तपाईँहरू साथीहरूलाई चाहिँ यो क्लासको बारेमा पनि थोरै जानकारी चाहिँ गराउँछु। एकछिन साथीहरूले ध्यान दिएर सुन्नुहोला अनि त्यसपछि केही बुझ्नु भएन भनेपछि यहाँहरू साथीहरूले चाहिँ च्याटमा राख्न सक्नुहुन्छ है। ओके, सुरुमा चाहिँ टिचर टिम सम्बन्धी चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउँछु, जसमा चाहिँ हाम्रो टिचर टिमहरू आदरणीय गुरु पदम राज आचार्य सर, त्यसै गरेर चाहिँ युबराज अधिकारी सर र केही छोटो उसमा चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सर गरेर चाहिँ उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। उहाँहरू सरहरूबाट चाहिँ क्लासहरू हुन्छ। अनि त्यसै गरेर चाहिँ हाम्रो कक्षा समय हेर्नुहोस् है, कक्षा समय चाहिँ तपाईहरुको बेलुका 7 बजेदेखि 9 बजेसम्मको कक्षा समय हुन्छ, जसमा चाहिँ 7 बजेदेखि 8 बजेको एउटा क्लास र 8 बजेदेखि 9 बजेको चाहिँ अर्को क्लास गरेर दैनिक दुईटा क्लास चाहिँ हुन्छन् है। 7 देखि 8 को एउटा क्लास हुन्छ अनि 8 देखि 9 बजेसम्म चाहिँ अर्को क्लास चाहिँ हुन्छ। यसरी हाम्रो दुईटा क्लासहरू चाहिँ हुन्छन्। र शुल्क हाम्रो 5000 रुपियाँ चाहिँ शुल्क हो, जस अन्तर्गत चाहिँ अब यो पहिलो भर्ना गर्ने 20 जना साथीहरूले चाहिँ 4000मा तपाईहरुले चाहिँ क्लास चाहिँ पाउनुहुन्छ। यो 20 जना भन्दा पनि अब धेरै साथीहरू हुनुहुन्न, कमसेकम लगभग 7-8 जना हुनुहुन्छ, अब 10 जना भनौँ न यसलाई चाहिँ लगभग 10 जना साथीहरूले चाहिँ अब तपाईहरुले 4000मा चाहिँ यो क्लास चाहिँ पाउनुहुन्छ। र त्यसपछि जुन चाहिँ साथीहरूले भर्ना गर्छन् त्यसपछिको साथीहरूको लागि चाहिँ 5000 रुपियाँ चाहिँ शुल्क हुन्छ। तपाईहरुले भर्ना गरिसकेपछि दैनिक live class, PDF note, video recorded कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम अनि त्यसै गरेर परीक्षाको अघिल्लो दिनसम्म क्लास पाउनुहुन्छ। मैले तपाईलाई फेरि भने है क्लासको बारेमा, तपाईहरुले दैनिक live class, PDF note, video recorded कक्षा, त्यसै गरेर दैनिक अनलाइन टेस्ट इक्जाम र परीक्षाको अघिल्लो दिनसम्म तपाईहरुले क्लास पाउनुहुन्छ। हाम्रो न्यू फर्स्ट क्लास चाहिँ आजैदेखि चाहिँ हो है, न्यू फर्स्ट क्लास चाहिँ आजैदेखि हो। र शुल्कको विषयमा हाम्रो नियमित शुल्क चाहिँ 5000 हो, जस अन्तर्गत 20 जना साथीहरूले चाहिँ पहिलो भर्ना गर्ने 20 जना साथीहरूको लागि चाहिँ यो 4000 रुपियाँ अफर राखिएको हो, जसमा चाहिँ तपाईँको लगभग 8-9 जना साथीहरू भर्ना भइसके। अब जम्मा 10 जना भनौँ न, 10 जना साथीहरू बाँकी हुनुहुन्छ। ती 10 जना साथीहरूको लागि चाहिँ यो चाहिँ अफर चाहिँ रहन्छ है। हो है योगेन्द्रजी हो। ल अरू अब तपाईँहरू साथीहरूको केही जिज्ञासा छ भनेपछि अब तपाईँले जिज्ञासाहरू राख्।